मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। इमान्दारी भनेको केवल आदरणीय दाइ राख्छु। तपाईहरुलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय भएको छ, उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्, भन्दा बढी पीडा हुनेछ भन्नुभयो। उहाँले भन्नुभयो, रमेश भाइ, मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके। जेलमा राखिरहँदा जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले। हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा न्याय मिल्छ। मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। अहिलेदेखि नै पुलिस साथमा बसेका अपराधीहरूलाई हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सवाल ती घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयरको। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने त त्यहाँ नजा, त पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनु गौरव गर्छु। देशभन्दा ठुलो केही पनि होइन। र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल। जय देश, जय रवि लामिछाने।
दुर्भाग्य हो। हिजो जुम्लामा जन्मेर इन्डियामा गएर पढेर, यो पढ्नु त बेकार रहेछ, नेपालै डुबिसक्यो, राष्ट्रियतै छैन, नेपाली नै भएनन्, म नेपालमै गएर सङ्घर्ष गर्छु भनेर फर्केर आएर नेपालको भ्रष्टाचारीको विषयमा बोल्दै गर्दा एउटा गरिब परिवारको छोरालाई त छोडेन यो सरकारले। जो ज्ञानेन्द्र शाही अघि हामीले यहाँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। एउटा गरिब परिवारको छोरालाई त राज्यले चित्त बुझाउन सकेन।
दुर्भाग्य, यो कानुनको दुर्भाग्य, यो संविधानको पनि दुर्भाग्य देख्दैछु म त। यदि प्रहरी प्रशासनले आफ्नो जिम्मेवारीलाई सही ढङ्गबाट निर्वाह गरेन भने, यस्ता भिजिलान्टेहरूका ब्रिफकेसका पछाडि प्रहरी फस्यो भने, प्रहरीको वर्दी लगाएर मानवीयतालाई बेच्यो भने अब प्रहरी प्रशासन चाहिँदैन भन्छ यो जनता। जनता आफै आफ्नो सेवक बन्न तयार छ अब यो सडकबाट। म उदाहरण दिन्छु, प्रहरीले जनताका साथी भनेर शपथ खाएको व्यवहार देखाइदिनुहोस्। सबै प्रहरी गलत हुनुहुन्न, सबै प्रहरी शुद्ध पनि हुनुहुन्न। त्यो निर्मला पन्तको घटनाबाट साबित भइसकेको छ। यो मैले भनेको होइन, यो प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको हो, यो गीता दलालले भनेको होइन। त्यसकारण आइजिपी सर्वेन्द्र खनालज्यूलाई म एउटा नागरिकको आँखाले, नागरिकको आवाजले अनुरोध गर्न चाहन्छु, तपाईँको अधिकार सत्य तथ्य पारदर्शी रूपमा नागरिक आयोगको सहमतिमा, नागरिक आयोगको आँखा अगाडि ल्याउनुहोला। भित्र पर्दाभित्र बसेर, भिजिलान्टेहरूको पछाडि बसेर, भिजिलान्टेहरूको निर्देशनमा यी जनतामाथि खेलवाड नगर्नुहोला। रवि लामिछाने 3 करोड नेपाली हो, यो एउटा व्यक्ति होइन, यो जनआवाज हो। यो जनआवाजलाई कृपया कुच्ने, मिच्ने, थिच्ने त प्रयासै नगर्नुहोस्। उसको विरुद्धमा धावा बोल्ने मात्रै पनि तपाईँहरूलाई कुनै अधिकार छैन। उनको एउटा सानो भाइ र म केही सुरक्षाकर्मी हामी आएका छौँ। अफवाह फैलाइयो, रविलाई हतकडी लाएर अपहरण शैलीमा लग्यो भनेर अफवाह फैलाउने तिनै भिजिलान्टे हुन्। यहाँनिर अफवाह फैलाइदिने, जनतालाई आक्रोश बनाइदिने, उनीहरू नै आएर ढुङ्गा मुढा पनि गरिदिने, फेरि जनताहरूलाई लडाइदिने, फेरि कञ्चनपुर बनाउन चाहँदैछन्। खबरदार हुनुहोस्। हामी चितवनलाई कञ्चनपुर हुन दिन्नौँ आइजिपी सर्वेन्द्र खनालज्यू। हामी चितवनलाई कञ्चनपुर बन्न दिन्नौँ। माननीय आइजिपी सर्वेन्द्र खनालज्यू, मैले किन माननीय जोडे भने उहाँ पार्टीको रिमोटमा हिँडिराख्नु भएको छ। उहाँले टिकट मात्रै नपाउनु भएको हो, भोलि आइजिपी जाने बित्तिकै कुनै पार्टीको नेता बनेर चुनाव लड्नुहुन्छ। उहाँलाई आजै माननीयको टीका लगाइदिए। र अर्को बिहान मात्रै यहाँनिर हाम्रा चितवनका आमालाई लाठीचार्ज भएर अस्पतालमा राखिएको मैले सूचना पाएको छु। यो चितवनको प्रहरी प्रशासन यसमा सचेत, सतर्क, सावधान रहोस्। यहाँका प्रमुख को हुनुहुन्छ म धेरै चिन्दिनँ, म एसपी साहबलाई भेटेको छु। दानबहादुर मल्ल साहब, तपाईँको नियन्त्रणमा भएका प्रहरी प्रशासनलाई शान्तिपूर्वक सुरक्षाको व्यवस्था गरिदिनुको लागि निर्देशन दिनुहोस्, न कि आइजिपी सर्वेन्द्र खनालको निर्देशनमा यहाँ कसैलाई केही पनि गर्नुहोस्। तपाईँ एउटा प्रहरी भन्दा पहिला मानव हो, तपाईँसँग मानवीयता छ, मैले देखेको छु र त्यो मानवीयता प्रयोग गरिदिनुहोला। चितवनवासीले कञ्चनपुरको अर्जुन भण्डारा जन्माउन चाहँदैन। मैले किन अर्जुन भण्डारा भने त्यो अर्जुन भण्डारालाई गोली लागेपछि काठमाडौँको टिचिङ हस्पिटलमा भेट्न जाने पहिलो नर्स म हो। म नर्स हो पेसाले। मैले एक महिनासम्म अर्जुन भण्डाराको कुहिएको शरीर सफा गरेको छु। म आज तपाईँहरूसँग सामान्य बोल्दैछु। एक महिनासम्म त्यो बिचरो 19 वर्षको छिटो इन्जिनियरिङ पढ्ने उद्देश्य राखेको एउटा गरिब परिवारको छोरोलाई यो सरकारले बाँकी राखेन भने तपाईँ हामी अनुमान